सो कुनै पनि कसुरदारलाई अदालतले क्षतिपूर्तिको सजाय सुनाइसकेपछि अदालतले तोकेको समयभित्र क्षतिपूर्ति भराइदिएन भने के हुन्छ भनेर आज हामी बुझौँ। सो उक्त कसुरदारले समयभित्र क्षतिपूर्ति दिएन भने चाहिँ उसको सम्पत्तिबाट चाहिँ जायदाद गरिने भन्ने व्यवस्था छ र उक्त सम्पत्तिबाट पनि जायदाद हुन सकेन हैन, असुल उपर हुन सकेन भने चाहिँ उक्त क्षतिपूर्तिलाई चाहिँ कैदमा कन्भर्ट गर्न सकिने भन्ने व्यवस्था नेपालको फौजदारी कसुर सजाय निवारण तथा कार्यान्वयन ऐन 2074 को दफा 45 ले गरेको छ। उक्त दफाको उपदफा 1 म तपाईहरुलाई पढेर सुनाउँछु, जसमा के भनेको छ भन्दा क्षतिपूर्ति तिर्नुपर्ने कसुरदारले क्षतिपूर्ति तिर्नुपर्ने अवधिभित्र क्षतिपूर्तिको रकम नबुझाएमा त्यस्तो कसुरदारको सम्पत्ति जायदाद गरी पीडितलाई क्षतिपूर्ति भराइदिनु पर्नेछ। त्यसैगरी उपदफा 2 मा के भनेको छ भन्दा उपदफा 1 बमोजिम जायदाद गर्दा क्षतिपूर्ति रकम असुल नभएमा वा क्षतिपूर्ति तिर्नुपर्ने कसुरदारले क्षतिपूर्ति नतिरेमा निजलाई एक दिनको 300 रुपैयाँको दरले क्षतिपूर्ति रकमलाई कैदमा परिणत गरी कैद गर्नुपर्नेछ। त्यसैगरी उपदफा 3 मा भनिएको छ यस ऐन र अन्य कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम कैद गर्दा 4 वर्षभन्दा बढी कैद गर्नु हुँदैन। यसको मतलब क्षतिपूर्ति नतिरेमा बढीमा 4 वर्षसम्म कैद गर्न सकिन्छ। सो कति क्षतिपूर्ति चाहिँ उसले तिर्नुपर्ने हो त्यसको आधारमा। सो तपाईलाई यो बारेमा थाहा थियो कि थिएन प्लिज कमेन्ट गर्नुहोला। अन्तिमसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।